Good morning, welcome to our channel Mr and Mrs Gurung. तपाईँहरू कस्तो हुनुहुन्छ? म त सन्चै भन्दा पनि पुरा कोल्ड कफ भयो। वेदर पनि चिसो छ, बाहिर पनि पानी पर्दैछ हो। रेनी सिजनमा खुट्टाहरू भिज्छ नि त, अन्त त्यसले गर्दाखेरि चाहिँ पुरा उयो हुन्छ। अब फ्रेस पनि भइसकेँ। अब चाहिँ म चिया बनाउँछु। चिया बनाएर एकछिन भए पनि दुईजना बरन्डामा बसेर पिउने हुन्छ। बेन्जी, ल जा बेन्जी बाहिर ल जा। टेबलमै सुकाउँछु हो, किनभने नि सुकाएन भने चाहिँ नि मलाई कस्तो लाग्छ नि त। अनि उठिसकेँ, फ्रेस भएँ। अब चाहिँ म के गर्छु, ब्ल्याक टी बनाउँछु हो। दुईजना त्यही हो, सधैँ हामी चाहिँ ब्ल्याक टी नै पिउँछु। त्यो पनि ब्ल्याक टी पनि अर्ग्यानिकै। ए हेर्नुहोस् त, हाम्रो चाहिँ पेसोक घरको हो यो चाहिँ ब्ल्याक टी चाहिँ अर्ग्यानिक, सिटी होइन। यो चाहिँ हाम्रो पेसोक घरको अर्ग्यानिक ब्ल्याक टी हो। यसमा चाहिँ अलिकति मरिच र अलिकति अलैँची लौङ लगाएर चाहिँ के गर्छु, पकाउँछु अनि पिउँछु। तपाईँहरू त पिसक्नुभयो होला हो। दिन चाहिँ भन्नुपर्दाखेरि चाहिँ आज चाहिँ यस्तो डेन्जर छ हो, के भन्नु र, दिन चाहिँ एकदमै राम्रो छैन हौ, एकदमै भन्दा पनि एकदमै हो। मलाई पनि कोल्ड कफ जस्तो भइरहेको छ हो। बेन्जी पर्खिला, बेन्जु आइस आइस, यसलाई पनि बिहानै ब्रेकफास्ट दिनुपर्छ नि त। ल बेन्जु छिटो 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 छिटो, ल छिटो, ल ओ ओ राखिदिएको छ है। अब खान्छ है बेन्जीले। छिटो बेन्जी छिटो, जस्तो सोचिरहेको खानु पनि के भएको। यसलाई चाहिँ अलिकति नुन हालिदिन्छु, म चाहिँ प्लेन पिउँछु बिहान सधैँ हो। मिस्टरलाई चाहिँ अलिकति नुन हालिदिन्छु नि त, म चाहिँ प्लेनै पिउँछु। अब चाहिँ खानाको फेरि स्टार्टिङ, खानासाना बनाइसकेर छिटो छिटो नुहाइधुवाइ पनि गर्नुपर्ने, दिन पनि यस्तो छ। हामी दुईजना एकछिन बाहिर बसेर चाहिँ चिया पिउने। ए हेर्नुहोस् त, चिया रेडी भएको छ हो।
Black tea.
ए ब्ल्याक टी मिस्टर चाहिँ पिउनु एकदम हो रेडी हुनुभयो हो।
उयो हेरेर खुसी लाग्छ, हेरेर त कस्तो राम्रो फुल्यो।
बिहानै उठेर चाहिँ यसरी बरन्डामा फुलहरू हेर्दाखेरि चाहिँ एकदम खुसी लागेर आउँछ होइन। अल्छी लागिरहेको हुँदा पनि अब मजा आउँछ हो। अनि हेर्नुहोस् न मेरो यो कस्तो राम्रो कलरको यो ओरेन्ज भनौँ कि यसलाई पिङ्क भनौँ कि के भनौँ हौ, कस्तो राम्रो फुल्दैछ हो। यसरी बरन्डाहरूतिर फुलहरू देख्दा चाहिँ एकदमै खुसी भन्दा पनि खुसी लाग्छ। अनि आजको वेदर भन्नुपर्दाखेरि चाहिँ यस्तो छ। ए भन्ने त यो अब रेनी सिजनै हो, अलिक ढुसढुस छ, अँधेरो अँधेरो छ हो। मेरो क्यालेडियम पनि यतिको चाहिँ हुँदैछ, के गर्नु यहाँ त्यति साह्रो घाम भेट्दैन नि त, त्यसले गर्दाखेरि चाहिँ यतिको चाहिँ भएको छ हौ अलिअलि। हेर्नुहोस् न हो, अहिले वेदर ढुस्स भयो भनिरहेको थिएँ, अम्बो कस्तो ठुलो पानी पऱ्यो नि हौ।
ए हेर्नुहोस् त, पानी त बाहिर बरन्डामा बसेर चिया पिउँदै गरेको त पानी आएर त आम्मामामामा, हेर्नु नि कस्तो ठुलो पानी पर्यो। तपाईँहरूकोतिर पनि पर्दैछ कि के हो? अब चाहिँ हो बाहिर बसेर चिया पनि पिइसकेँ। म चाहिँ आज चाहिँ मटर र चानाको छोला बनाउँछु। ठिकैको ए मटर र यसको लन्च पनि म यही लान्छु नि त। बेलुकाको पनि अलिकति सब्जी छ, बनाउँछु। हिजो चाहिँ म छेमाको घरमा गएको थिएँ बेलुका एकछिन हो। छेमाले चाहिँ मलाई के दिनुभएको छ? डल्ले खोर्सानी, वा कस्तो दामी हो।
वा दामी रहेछ है।
आज चाहिँ म यो दुईवटा लगाएर चाहिँ टमाटरको अचार बनाउँछु। म चाहिँ यसमा यसरी हाल्छु नि त। बेसी स्पाइसी चाहिँ खाँदिनँ हामी, मरमसला ज्यादा चाहिँ खाँदिनँ हो। अचार बनाउँदैछु हो। यो बिँहरू चाहिँ मजाले पिस्नुपर्छ नि त। अन्त यसमा चाहिँ छुर्पी लगाउँछु, त्यसो गऱ्यो भने चाहिँ मिठो। म चाहिँ यसरी बनाउँछु। अचार पनि रेडी भयो। लाग्दैछ कुकरमा हो। यहाँ चाहिँ मेरो भात पाक्दैछ। सानो डेक्ची, तपाईँलाई थाहा छ होला मेरो डेक्ची हो। हामी दुईजना चाहिँ त्यो डेक्चीमा ठिक्कै हुन्छ। मलाई चाहिँ जस्तै हतारै भए पनि फेरि हो, अरूले बनाइदिएको चाहिँ मन पर्दैन नि त। त्यो त तपाईँहरूलाई थाहा भएकै कुरा होला हो। म चाहिँ आफू नै गर्नुपर्छ। अहिले पनि हामी चाहिँ ब्ल्याङ्केट ओढ्दैछु है। विन्टर चाहिँ गएको छैन हाम्रो चाहिँ अहिले पनि हो। विन्टर चाहिँ गएको छैन हो, त्यस्तो छ। यसलाई पनि पुरा अल्छी लाग्छ पानी पर्दा चाहिँ हो।
पानी आइदिएछ।
अन्त पानी आउँदा चाहिँ यसरी सुत्छ यो चाहिँ। ए पेडिग्री खाएर चाहिँ यसरी सुतिरहेको छ। अनि पर्दा अलिकति खोल्नु पर्यो हो। माकुराको जालहरू त लागेको छैन होला हौ है बाबा।
झस्सिँदो गरेको।
माकुराले चाहिँ यति सताउँछ कि साथीहरू हामीलाई।
त्यो माकुराको जाललाई म जितिहाल्छु नि।
तपाईँले जित्नु त जित्छ कि, तर पनि त कस्तो चाहिँ हुन्छ हौ है माकुराको जाल चाहिँ। यति साह्रो इरिटेटिङ पार्छ कि के भन्नु अब त्यसलाई चाहिँ। आज त डुस्स दिन भएर त उयो नै भएन हौ। यो पर्दाहरू पनि मजाले एक दिन घाम लाग्दाखेरि चाहिँ धुनु भनेर सोचिरहेको हो। के गर्नु हुँदैन रहेछ हौ। अलिकति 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 यो चाहिँ हेर्नु न, धुलो कहाँबाट आउँछ आउँछ हौ। धुलो चाहिँ साह्रै बेसी आउँछ फेरि हो। यस्तो उयोहरू बन्द गरेर राख्छु र पनि क्या हौ, सधैँ बन्दै गरेर राख्छु र पनि क्या मान्छे बस्दाखेरि हातमै लाग्छ नि त। अनि यो टेबल पनि म पनि अलिअलि प्लान्ट लभर चाहिँ हो। त्यस्तो एक्सपेन्सिभ प्लान्टहरू त छैन मेरो, लोकल प्लान्टहरू छ, बट I love plant है बाबा। तपाईँलाई मनपर्छ प्लान्ट है?
हुन्छ।
अब मन नपरे पनि के गर्नु र होइन, मैले ल्याइहाल्छु। त्यही त यस्तोमा चाहिँ उयो हुन्छ हौ। म चाहिँ रेडी पनि भएँ हो। अब चाहिँ निस्केको, पुरा पानी पर्दैछ बाहिर हो। मिस्टर पनि हुनुहुन्न।
अब म लक लगाउँछु। पानी चाहिँ पुरा पर्दैछ। ए हेर्नुहोस् है, पानी पुरा पर्दैछ हो। अब के गर्नु, जानै पर्यो। ए लक पनि लगाएँ हो। अब घरमा चाहिँ बेन्ची एक्लै छ, मिस्टर पनि हुनुहुन्न नि त हो, बेन्ची एक्लै छ। अब म चाहिँ गएको। कस्तो पानी पर्दैछ हेर्नु न। हामी हिँड्ने बाटोमा हो, स्कुल जाँदाखेरि हामी हिँड्ने बाटोमा चाहिँ यसरी पानी बग्छ है। ए हाम्रो चाहिँ यस्तो छ हेर्नुहोस् है। ए यसरी पानी खोलै बग्छ हो। अन्त ए हेर्नुहोस् त, हामी चाहिँ कताबाट हिँड्नु अब? ए खोलै बग्छ, खोलै खोलै छ भनौँ न। अब सुजहरू सबै भिज्यो हो, हिँड्नै नसक्ने भयो नि हौ। अब ए बाटो चाहिँ यस्तो छ हो, सब पानी चाहिँ यसरी बाटोमा बग्छ हेर्नुहोस् न। ए हामी चाहिँ यस्तो दुःख गरेर चाहिँ स्कुल जानुपर्छ हो। हेर्नुहोस् न, ए सिँढीमा चाहिँ मान्छे हिँड्ने सिँढीमा चाहिँ पानी बग्छ है हाम्रो चाहिँ। हेर्नुहोस् है, मान्छे हिँड्ने सिँढीमा चाहिँ हाम्रो चाहिँ यसरी पानी बग्छ हो। अन्त ए हामी चाहिँ यसरी हिँड्नुपर्छ। यो सिँढीमा चाहिँ पानी चाहिँ यसरी बग्छ हो, जुत्ताहरू हिँडी नसक्नु। ए हेर्नुहोस् है। Happy birthday. Wow, so nice cake. Wow, so nice. So nice. Hello, आज चाहिँ कसको बर्थडे, के ल्याइदिनु भएको? कसको बर्थडे हो? आम्बो, लु आउन अन्त भित्रै। ल ल आउन अन्त। लु त, आज चाहिँ हाम्रो अवानीको चाहिँ ह्याप्पी बर्थडे रहेछ हो। अन्त चाहिँ ठुलो आमालाई के ल्याइदिनु भएको अरे? लु खै ह्याप्पी बर्थडे।
Thank you.
म अब के दिन्छु? ल आउन अन्त यताभित्र। ल अब म त नि रेस्ट गरिरहेको थिएँ नि त, सुतिरहेको थिएँ नि त हो। अब मेरो छोरीलाई ह्याप्पी बर्थडेको खाता लगाइदिन्छु। ल ह्याप्पी बर्थडे Avani.
Thank you.
यो चाहिँ मलाई ल केक एकछिन ल।
हजुर। हुन्छ।
अब चाहिँ मेरो नानीलाई बर्थडेको ल गड ब्लेस you.
हुन्छ।
अनि दुईजनालाई पनि दिन्छु नि त। लु ल तिमीलाई पनि दिन्छु नि त।
Thank you. हुन्छ।
खै खै अब ल यहाँ बसेर ह्याप्पी बर्थडे भनेर भने दिदीलाई तिमीले। अनि केक कसले खै, म पनि केक खाइहाल्नु पर्यो। अनि ठुलो बाबालाई पनि दिन्छु नि ल।
हुन्छ।
बर्थडे गर्लाई पनि अलिकति केक खानिदिन्छु त। लु तिमीलाई पनि सानो खानिदिन्छु नि अन्त। लु तिमीलाई पनि खानिदिन्छु। लु अन्त ड्रेस चाहिँ कहिले किन्यो हौ बर्थडेको? अस्ति अस्ति सन्डे।
अस्तिको सन्डे।
ल म यो खनाउँछु ल।
होइन, स्याटरडे स्याटरडे।
ए अँ, thank you so much, मलाई केक ल्याइदिनु भएछ मेरो नानीले हो। अब चाहिँ म यो केक खान्छु, तपाईँहरूलाई पनि देखाउँछु ल। मेरो बहिनीको छोरीको बर्थडेको केक। म त रेस्ट गरिरहेको थिएँ, सुतिरहेको थिएँ। अब ठुलो बाबालाई राखिदिन्छु ल अहिले।
हुन्छ।
लु बाई बाई गरिदिनुहोस् त।
Bye bye.
ए होइन, मेरो च्यानलमा नि, ठुलो आमाको च्यानलमा मिस्टर एन्ड मिसेस गुरुङमा लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु भन त।
Like, comment and subscribe.
होइन हौ, मेरो ठुलो आमाको च्यानलमा भन।
मेरो ठुलो आमाको च्यानलमा
Like comment
like, comment, subscribe गरिदिनुहोस्।
Mister and Mrs Gurung.
Mister and Mrs Gurung.
Bye bye गरिदिए अब।
Bye bye.
अब चाहिँ म मेरो भ्लग यहीँ एन्ड गर्छु। Please do like, comment and subscribe our channel Mr and Mrs Gurung. Thank you so much for watching.
Take care, bye bye, good night, see you in next vlog.